डडेलधुराबाट गुल्मी फर्किएका सागर ढकाललाई कति सहज कति असहज, देउवालाई हराउने धोको देउवाले नै पुरा गरेपछि गुल्मी फर्किएका ढकाल चन्द्र भण्डारी र प्रदीप ज्ञवालीसँग भिड्दै। इन्जिनियर पेसाबाट राजनीतिमा प्रवेश गरेका सागर ढकाल गत निर्वाचनदेखि राजनीतिमा सक्रिय छन्। देशभित्र र विदेशमा समेत काम गरेको अनुभव बोकेका सागर वैकल्पिक राजनीति र स्थापित नेतृत्वलाई चुनौती दिने पात्रका रूपमा चिनिन्छन्। विशेषतः 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा सुदूरपश्चिमको डडेलधुराबाट तत्कालीन प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका तत्कालीन सभापति शेरबहादुर देउवालाई चुनौती दिएपछि उनी राष्ट्रिय स्तरमै चर्चामा आएका थिए। गुल्मी घर भएका सागर त्यतिबेला आफूले कहिल्यै नचिनेको न बसोबास गरेको डडेलधुरा पुगेका थिए। देउवालाई हराउने स्पष्ट अठोटसहित चुनावी मैदानमा उत्रिएका सागरको अभियानलाई धेरैले प्रतीकात्मक सङ्घर्षका रूपमा हेरे। परिणाम त उनी विजयी त हुन सकेनन्, तर खाली हात पनि फर्किएनन्। उक्त निर्वाचनमा शेरबहादुर देउवाले 25,534 मत प्राप्त गर्दा सागर ढकालले 13,042 मत हासिल गरे। स्वतन्त्र उम्मेद्वारका रूपमा चुनाव लडेका सागरले अन्य सबै दलका उम्मेद्वारहरूलाई पछि पार्दै देउवासँग सिधा प्रतिस्पर्धा गरेका थिए। डडेलधुरामा सागरले पाएको मत संख्या आफैमा उल्लेखनीय थियो। ठाउँ नै नचिनेको, मतदाताले व्यक्तिगत रूपमा नचिनेको उम्मेद्वारले 13,000 भन्दा बढी मत प्राप्त गर्नु सामान्य कुरा होइन। यही मतलाई विश्वासको मत मान्दै सागरले आगामी निर्वाचन पनि डडेलधुराबाटै लड्ने घोषणा गरेका थिए। तर समयक्रमले राजनीति फरक मोडमा गयो। जेनजी आन्दोलनपछि 2084मा हुने भनिएको नियमित निर्वाचन 2082मै हुने निश्चित भयो। उता शेरबहादुर देउवा पनि यसपटक डडेलधुराबाट उम्मेद्वार बनेनन्। यही परिवेशमा सागर ढकाल पनि अन्तत आफ्नै गृह जिल्ला गुल्मी फर्किएका हुन्। गुल्मी फर्किएसँगै सागर ढकालका लागि राजनीतिक यात्रा सहज भने देखिँदैन। गुल्मी निर्वाचन क्षेत्र नम्बर 1मा यसपटक कडा प्रतिस्पर्धा हुने निश्चित जस्तै छ। यो क्षेत्रमा नेपाली काङ्ग्रेस र नेकपा एमाले दुवैका तर्फबाट चर्चित, अनुभवी र शालीन छवि भएका नेताहरू मैदानमा छन्। काङ्ग्रेसले लोकप्रिय नेता डाक्टर चन्द्र भण्डारीलाई अघि सारेको छ भने एमालेबाट प्रदीप ज्ञवाली उम्मेद्वार बनेका छन्। गत निर्वाचनको नतिजा हेर्दा पनि यो क्षेत्र कति प्रतिस्पर्धी छ भन्ने स्पष्ट हुन्छ। 2079को चुनावमा काङ्ग्रेसका डाक्टर चन्द्र भण्डारीले 33,744 मत प्राप्त गर्दै विजयी भएका थिए। उनका निकटतम प्रतिस्पर्धी एमालेका प्रदीप ज्ञवालीले 32,152 मत ल्याएका थिए। दुई नेताबीचको मतान्तर निकै कम थियो, जसले यो क्षेत्र हट सिट भएको पुष्टि गर्छ। त्यस निर्वाचनमा काङ्ग्रेसका उम्मेद्वार भण्डारीलाई तत्कालीन माओवादी केन्द्र र एकीकृत समाजवादीको समर्थन थियो। गठबन्धनको बलमा भण्डारी विजय भए पनि एमालेका ज्ञवालीले एक्लै लडेर पनि बलियो उपस्थिति जनाएका थिए। यस्तै परिस्थितिमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा भने त्यति प्रभावशाली देखिन सकेको थिएन। रासोपाका उम्मेद्वार दामोदर भण्डारीले प्रत्यक्षतर्फ जम्मा 1882 मत मात्रै पाएका थिए। यद्यपि समानुपातिकतर्फ भने रासोपाले यस क्षेत्रबाट 8116 मत प्राप्त गरेको थियो। तर प्रत्यक्ष चुनाव जित्नका लागि यो मत पर्याप्त हुने वा नहुने भन्ने प्रश्न अझै अनुत्तरित छ। सागर ढकालको प्रवेशसँगै रासोपाले गुल्मीमा नयाँ ऊर्जा पाएको दावी गरिरहेको छ। सागरको व्यक्तिगत पहिचान, राष्ट्रिय स्तरमा बनेको छवि र डडेलधुराको चुनावी अनुभवले पार्टीलाई फाइदा पुग्ने नेताहरूको विश्वास छ। तर अर्कोतर्फ काङ्ग्रेस र एमालेका उम्मेद्वार दुवै स्थानीय स्तरमै गहिरो सङ्गठन, लामो राजनीतिक अनुभव र व्यक्तिगत सम्बन्धका कारण बलिया मानिन्छन्। सागर ढकालका लागि गुल्मीको चुनाव भावनात्मक रूपमा आफ्नै घर फर्किने यात्रा भए पनि राजनीतिक रूपमा भने यो सबैभन्दा कठिन लडाइँ हुन सक्छ। डडेलधुरामा उनी बाहिरिया भए पनि मत ल्याउन सफल भए, तर गुल्मीमा भने मतदाताको अपेक्षा धेरै उच्च छ। यहाँ मतदाताले राष्ट्रिय नाराभन्दा पनि स्थानीय विकास, पहुँच र अनुभवलाई बढी महत्त्व दिन सक्ने सम्भावना छ। काङ्ग्रेस र एमाले बीचको परम्परागत प्रतिस्पर्धामा रासोपाले कस्तो भूमिका खेल्छ? सागर ढकालले तेस्रो शक्तिका रूपमा खेल बिगार्ने वा जित निकाल्ने हैसियत बनाउँछन् कि बनाउँदैनन् भन्ने कुरा आगामी निर्वाचनपछि स्पष्ट नै हुनेछ। अहिले नै नतिजा अनुमान गर्न सकिने अवस्था छैन, तर यति भने निश्चित छ, गुल्मीको आगामी चुनाव सागर ढकालका लागि केवल एक निर्वाचन होइन, आफ्नै राजनीतिक भविष्यको निर्णायक मोड साबित हुन सक्छ।